त्यो रिसबाट, त्यो डाहबाट होइन, त्यो पापबाट चाहिँ के गर्नको लागि, आफूलाई विजय पार्नको लागि फेरि पनि पाप बढाउँदै रहेको छ। लास्टमा आफ्नो भाइलाई धरी हत्या गरिदिएको छ यहाँनिर। हेर्नुहोस् है, पापले चाहिँ हामीलाई के गर्छ अरे, छिप्पाउँदै लान्छ। थाहा छ, एउटा मुसा मऱ्यो भने के हुन्छ? पहिला त गनाउँदैन, रगत मात्रै होइन, तर 2 दिन 3 दिन 4 दिन हुँदैन के हुन्छ, त्यहाँदेखि गनाएर के गर्छ, बस्नु नसक्ने पारिदिन्छ। पाप पनि त्यो गनाउँदै जान्छ, हृदयबाट, मनबाट, विचारबाट गनाउँदै गनाउँदै जान्छ। त्यहाँदेखि चाहिँ के हुन्छ अरे, संसारै हामीलाई नराम्रो बनाइदिन्छ। धार्मिकताले चाहिँ के गर्छ, बढ्दै बढ्दै जान्छ, हाम्रो संसार बेग्लै बनाउँदै जान्छ। यहाँ हेर्नुहोस् है, कैनले के गरेको छ, पाप बढेको कारणले गर्दाखेरि के गरेको छ, आफ्नो भाइलाई मारिदिएको छ। अनि त्यति मात्र होइन, पछि गएर परमेश्वरसँग पनि लडाइँ गरेको छ। हेर्नुहोस् है, परमेश्वरसँग पनि लडाइँ गरेको छ। म त्यो हाबिलको म के अरे चौकीदार हो र, हाबिलको त्यो गार्ड हो र मैले दिशा गर्न जान्छु कि के गर्न जान्छु, कसो गर्न जान्छु, म हेरिरहनु, पछि लागिरहनु भनेर परमेश्वरसँग पनि न्यु खोजेको छ। हेर्नुहोस् है, पाप बढेपछि त्यस्तो हुन्छ। याद गर्नुहोस्, हाम्रो जीवन कस्तो छ, हामीले पाप बढ्न दिइरहेको छ कि या त हामीले धार्मिकता बढ्न दिइरहेको छ? हामी पाप सानो हुँदा त केही छैन। एउटा थाहा छ, एकजना प्यारेन्ट्सले के भन्नुभयो मिटिङ हुँदाखेरि, सबै कुरा मेरो छोरीको राम्रो छ, तर एउटा चाहिँ के छ भने एउटा स्थिरता के छैन, के अरे धैर्य छैन, यो चाहिँ अलिकति बनाउनुपर्छ। यदि यो बढ्दै गयो भने भोलिको दिनमा के अरे हुन्छ नि, एउटा धैर्यता हुँदैन। जति पनि हतारमा जे पनि इमिडिएट चाहिने, जे पनि इमिडिएट चाहिने होइन, त्यो डराउनु हुन्छ, बढ्दै जान्छ। आज चक्लेट माग्छ, दिनै पर्यो, भोलि दिन के हुन्छ, के हुन्छ, के हुन्छ, लास्टमा के हुन्छ, लास्टमा बाउ आमालाई ठुलो हुँदा कङ्गाल बनाइदिन्छ धार्मिक नभएको कारणले गर्दाखेरि। पापले जहिले पनि हामीलाई के गर्छ, त्यही बढ्दै गयो भने हाम्रो जीवनलाई नियन्त्रण पारिदिन्छ, नियन्त्रणमा राखिदिन्छ। अनि लास्टमा हाम्रो के हुन्छ भने परमेश्वरको आनन्द, शान्ति, खुसी, परमेश्वरबाट पाउने आशिष, परमेश्वरबाट निकाल पाउने कुराहरू त्यो हामी गुमाउँदै जान्छौँ। अनि हामी पापको घेरामा बस्दछौँ। सानो सानो कुराले, सानो सानो कुराले चाहिँ हामीलाई परमेश्वरबाट अलग गराउँदछ। सानो सानो कुराले चाहिँ हामीलाई परमेश्वरको नियन्त्रण रेखादेखि बाहिर लाँदछ। यस कारणले गर्दाखेरि हामी हाबेल जस्तो हुने कि कैन जस्तो हुने? हाबेल जस्तो भएर परमेश्वरलाई बेस्ट कुरा दिने हो कि कैन जस्तो भएर चाहिँ परमेश्वरलाई त्यो कुरा गर्ने? याद छ, हाबेल मरेर तापनि उनको धार्मिकताको कारणले गर्दाखेरि के भनेको छ यहाँनिर, परमेश्वरले के भन्नुभएको छ, कैनले आफ्नो भाइ हाबेललाई भने होइन, यहाँनिर तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबेल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के मेरो भाइको गोठालो हुँ र? परमप्रभुले तिनलाई भन्नु, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। तेरो भाइको रगतको कारणले गर्दाखेरि भूमिबाट मलाई दुहाई दिइरहेको छ। हेर्नुहोस् त, धार्मिकताको रगत पनि बोल्छ, धार्मिकको के बोल्छ अरे, रगत पनि बोल्छ। जिउँदो हुँदा मान्छेलाई थाहा छ, ए यो मान्छे ए त्यस्तो ओ उस्तो भनेर भन्दै गर्दा जिउँदो हुँदा होइन, यो अब केही पनि नहोस्, घर जग्गा जमिन केही पनि नहोस् होइन, घर जग्गा हुने, जग्गा घर हुने मात्र यो संसारको दृष्टिकोणमा त्यही मात्र सम्मान्य हुँदछ जिउँदो हुँदालाई। तर धर्मीको याद गर्नुहोस् है, धर्मी जन चाहिँ जिउँदोमा मात्र परमेश्वरको आदरको योग्य हुँदैन, मरेर पनि रगत पनि के गर्दछ अरे, रगतले पनि बोल्दो रहेछ। हालेलुया। कैनले चाहिँ के भनेछ नि, रगतले मलाई दुहाई दिइरहेको छ, रगत पनि बोलिरहेको छ। किनभने हाबेल चाहिँ परमेश्वर अगाडि चाहिँ धर्मी थिए, किनभने परमेश्वरलाई चाहिँ उसले के खुसी पारेका थिए, प्रसन्न पारेका थिए, परमेश्वरलाई आदर गरेका थिए। त्यसै कारणले गर्दाखेरि रगत पनि बोलेको छ। यदि कैनको रगत भएको भए त्यहाँनिर केही पनि हुन्थेन। किन? किनभने त्यो रगत त पापको थियो नि, परमेश्वरको त्यहाँनिर उयो नै हुन्थेन। तर त्यो धर्मीको रगत भएको कारणले गर्दाखेरि, धर्मीको त्यहाँनिर रगत माटोमा जमिनमा त्यहाँनिर खनेको कारणले गर्दाखेरि परमेश्वर चाहिँ एकदमै उयो भएको छ, दुखित भएको छ, हुनुभएको छ। पापीको रगत भएको भए परमेश्वर दुखित हुने थिएन, तर धर्मीको रगत त्यहाँनिर बगेको कारणले गर्दाखेरि परमेश्वर दुखित हुनुभएको छ। यस कारणले गर्दाखेरि परमेश्वरले कैनलाई के भएको छ, संसारमा जहीँ जाँदा त्यहीँ तिम्रो उन्नति हुनेछ। श्राप परेको छ, लास्टमा पश्चाताप हुनेछ, प्रभु मलाई सहायता गर्नुहोस्, म त के अरे मलाई त जहाँ गए पनि मार्ने रहेछ भनेर। तर परमेश्वरले अझ पनि कडा गर्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ नि हामी आज कैन जस्तो भएर परमेश्वरलाई बेस्ट कुरा दिने कि परमेश्वर हाबेल जस्तो भएर बेस्ट कुरा दिने हो, होइन? हामी कैन जस्तो भएर राम्रो कुरा दिने कि होइन परमेश्वरले दिने प्रयास, खुसी पार्ने प्रयास गर्ने कि हाबेल जस्तो भएर आज परमेश्वरलाई हामी एउटा बेस्ट कुरा दिने। हामी यहाँनिर तपाईँ नि हामी विश्वासीमा छौँ, सङ्गतिमा प्रार्थना गर्दै वचन दिँदैमा हामी परमेश्वर हामीसँग खुसी हुनुहुन्छ भन्ने कुरा छैन। तर हामीले कस्तो प्रकारले चाहिँ परमेश्वरलाई खुसी पारेको छौँ, कस्तो प्रकारले चाहिँ आज परमेश्वरलाई तपाईँ हामीले एउटा आदर गरिरहेको छ, त्यो कुरा हो। परमेश्वरले तपाईँ हाम्रो हृदय हेर्नुहुन्छ, परमेश्वरले हाम्रो जहिले पनि भित्री कुरा हेरिरहनुहुन्छ, भित्री हृदयबाट चाहिँ परमेश्वरले हामीलाई एउटा न्याय गर्नुहुन्छ। हालेलुया।
हालेलुया। यस कारण गर्दाखेरि दोस्रो कोरिन्थी कलसीको 3:22 देखि 25 सम्म भने चाहिँ यहाँ पढौँ त, यहाँनिर नयाँ नियममा पनि कसरी भन्नुभएको छ, कलसी 3:22-25। हेर्नुहोस् है, पावलले के छ, कमारा हौ, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउनु मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस। तिमीले जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेको छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मले पाउनेछ र यसमा पक्षपात छैन, हुँदैन। आमेन। के भनेको छ पाउल? दिलो ज्यानले गर भन्नुभएको छ। मानिसलाई खुसी पार्ने प्रकारले होइन, तर कसलाई खुसी पार्ने अरे? परमेश्वरलाई खुसी पार्ने। यस संसारको मानिसलाई होइन, तर कसलाई अरे? जे गर्दछौँ परमेश्वरको सेवा गरे जस्तै गर्ने भनेको छ। चाहे हामी माइलादार छौँ, चाहे हामी चौकीदार बन्छौँ, परमेश्वरको सेवा गरिरहेको छौँ। त्यसले गर्दा कराउँछ, चिच्याउँछ, यो गर्छ भनेर म परमेश्वरको काम गरिरहेको छु। हामी पसल गर्छौँ, परमेश्वरको काम गरिरहेको छौँ। खेती गर्छौँ, परमेश्वरको काम गरिरहेको छौँ। पास्टर गर्छौँ, परमेश्वरको काम गरिरहेको छौँ। प्रचारक गर्छौँ, परमेश्वरको काम गरिरहेको छौँ। हामी जुनै फिल्डमा, जुनै मैदानमा होस्, परमेश्वरको काम गरे जस्तै गर्नु छ। आमेन। श्रीमतीको काम होस्, श्रीमानको काम होस्, जसको काम गरिरहेको छौँ, हामीले परमेश्वरको काम गरे जस्तो परमेश्वरलाई प्रसन्न पार्नको लागि परमेश्वर काम गर्नु छ। उत्तम कुरा, बेस्ट कुरा, परमेश्वरको डर राखेर दिलो ज्यानले भनेको छ यहाँनिर। के ज्यानले? दिलो ज्यानले, मन लगाएर, हृदय खोलेर, भित्र हृदयबाट चाहिँ गर भनेर यहाँनिर परमेश्वरले वचनले भनेको छ। किनकि हामीले जब यो प्रकारले गर्दछौँ भने, यो प्रकारले परमेश्वरलाई दिन्छ भने हाम्रो इनाम चाहिँ गुम्दैन, हाम्रो इनाम चाहिँ गुम्दैन, हाम्रो इनाम चाहिँ पक्का हुँदछ। तर यहाँनिर लास्टमा के भनेको छ? आफूले गरेको कुकर्मको फल चाहिँ कुकर्मले नै पाउनेछ भनेको छ। हामीले जस्तो प्रकारले गर्छौँ त्यो प्रकारले हामीले इनाम पाउँछौँ। जस्तो प्रकारले परमेश्वरलाई दिन्छौँ त्यो प्रकारले हामीले इनाम हुन्छ। त्यसमा परमेश्वरको कुनै पक्षपात छैन। हामीले जस्तो मनले दिइरहेको छौँ त्यही मनले हामीले पाउँदछौँ। हामीले यदि सम्पूर्ण हृदयले आदर सम्मानको साथ भित्र हृदयबाट परमेश्वरलाई दिइरहेको गरिरहेछ भने हामीले त्यही अनुसार इनाम पाउँदछौँ। हालेलुया। र फेरि पनि दोस्रो कोरिन्थी 9:6-11, 9:6-11। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्त छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न त गरकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखेको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गर्नुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। आमेन। यहाँ पनि के रहेछ, 9मा हेर्नुहोस् त, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ अरे। हेर्नुहोस् है, जसले हृदयबाट, होइन, जसले हृदयबाट आदरको साथमा भित्रैबाट दिँदछ उसको धार्मिकता चाहिँ के रहन्छ अरे? सधैँ रहिरहन्छ, हाबिल जस्तो रहिरहन्दछ। रगत जमिनमा छ, मरिसक्यो, शरीर छैन, होइन, आत्मा छोडिसक्यो, तर के छ, उसको धार्मिकताको कारणले गर्दाखेरि रगतले पनि बोलिरहेको छ। हामीले पनि परमेश्वरले यो प्रकारले हामी गर्दछौँ भने हाम्रो धार्मिकता चाहिँ के छ अरे? आधा हुँदैन, हाम्रो धार्मिकता चाहिँ बढ्दै जाँदछ। हालेलुया। परमेश्वरले त्यस्तो धार्मिकता, त्यस्तो प्रकारको एउटा उदार चित्त चाहिँ, हृदय चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, त्यस्तो हृदय चाहिँ परमेश्वरले खोज्नुहुन्छ। र यहाँ भन्नुहुन्छ धार्मिकताको फसल।